बाइकलाई हानेको भन्ने सम्बन्धी कुरा छ, अनुसन्धान हुँदैछ।
बढी भएको छैन भाइ, बढी भएको छैन। यो बाटोमा मान्छेलाई जानुहोस् भन्दाखेरि नगएपछि मान्छेले प्रहरीसँग उल्टै निहुँ खोज्दै बस्नुहुन्छ। हात हालेको कसैले हात हालेको छैन। उहाँलाई हामीले यहाँबाट साइड गइदिनुहोस् भन्दाखेरि उहाँले नटेर्नु भएको है। हामीले कसैले हातपात गरेका छैनौँ। हामी सबैजनालाई के भनेको छौँ भन्दाखेरि बाटोमा मान्छेको आवागमनलाई डिस्टर्ब नहोस् भनेर मान्छेलाई हामीले के गरेका छौँ, मान्छेलाई हटाएको छौँ। सबैजना मान्छेले मान्नु भएको छ, उहाँले मान्नु भएको छैन। सबैजना मान्छे हट्न रेडी हुनुभएको छ, उहाँ हट्न रेडी हुनु भएको छैन। त्यस कारणले मात्रै भएको। अरू हामीले कोही पनि मान्छेलाई यो अन्य मान्छेहरू हिँड्ने आवागमन गर्ने ठाउँलाई अवरोध कसैले नगर्नु।
होइन नि फेरि मैले अघि भनिसकेको छु नि, फेरि मान्छेलाई हातमा हाल्ने होइन प्रहरीले, फेरि सिधा कुरो फेरि।
भन्नका लागि मात्रै हो। कोही पनि।
यही चोकमा मारेको भएको त्यही चोकमा अहिले। अनि अहिले भएको यही हो। हेरौँ भने
न्याय समाधान हुन्छ यहाँ, न्याय समाधान हुन्छ। 2 वर्ष अगाडि दुईजना मान्छे मारियो यहाँ, त्यो केस कहाँ पुग्यो? अहिले न्याय पाउँछन् यिनीहरूले? पीडित पक्षको परिवारलाई कसले हेर्छ? त्यो परिवार ध्वस्त भएछ, कसले हेर्छ?
हेर्छ मर्छ त्यो।
यी तलब खाएर घुस खाएर बस्ने यहाँ के गर्छन् यिनीहरू? तातो खाएर यहाँ फौज बटुलेर यहाँ जात्रा गर्न आएका यी? के गर्न आएका यिनीहरू? केही गर्न सक्ने भएपछि यहाँ आउने किन? आउने किन? मर्ने मरेर गइहाल्यो, मार्ने भागेर गइहाल्यो, के गर्न आएका यहाँ?
समाउँछ नि दिदी।
सर्वसाधारण जनतालाई दोष देखाउनलाई घुस दिन्छ कि दिँदैन भनेर आएका।
अनि तपाईँ
हजुर भनिदिनु त।
पत्रकारहरू छ नि, जहाँ जे हुनुहुन्छ सही कुरामा हेर्नुहोस्, हामी पनि छ नि विदेश बसेर आएर हरेक कुरा हामी पनि रुल एन्ड
हजुर
1.5 वर्ष अगाडि दुईजना मान्छे मारियो, आजसम्म त्यो केसको काहीँ केही छैन।
रेगुलेसन पढेको मान्छे हामी पनि हो है। हामी छ नि, हामीले केही गाडी केही गरेको छैन है।
हजुर
प्रमोद कुमार श्रेष्ठ हरिण खड्का सुवेदी भर्खर मान्छे मर्यो, आजसम्म त्यो
हामी बरु हामी सोच्दा बस्छौँ, तर गल्ती गर्नेले, लापरवाही गर्नेले त्यो कटघरामा हुनै पर्छ।
मुजुल्का उठाएको छ अरे।
केस काहीँ केही भएको लफा दफा छ।
तपाईँहरूको पनि काम हो यो, तपाईँहरू
हजुर हजुर।
समाधान हुन्छ क्या हुन्छ भनेर
चौथो अङ्ग हो। तपाईँहरू पत्रकारले सही काम गर्नुहोस्, जनता सबै सजग हुन्छ।
समाधान गर्ने भए 2 वर्ष अगाडिको समाधान हुनु परेन।
यहाँको जनता, यहाँको नागरिकले जे गरे प्रत्यक्ष हामीले लाइभ पनि हानिरहेको छौँ, रेकर्ड पनि छ, लाइभ छ।
ल गर्नुहोस्,
तपाईँहरूले जे बोल्यो जे गर्यो यहाँ जे भयो त्यो पब्लिकले देखिरहेछन्, अहिले विश्वले हेरिरहेको छ दाइ।
ल बुझ्नुहोस्, पत्रकारले सही काम गर्नुहोस्।
सही सत्य हामीले जे छ घटना जे घट्यो त्यो देखाइदिइरहेका छौँ।
सिधा कुरो यो होइन, त्यो घटना कुरा मात्रै होइन, जहाँ जहाँ जाँदाखेरि पनि सही सत्य छ नि।
ए ठिक छ, ठिक छ। अहिले तातिएको माहौल अनुसार चाहिँ हामीले जे घट्यो त्यही सब पब्लिकलाई देखाइरहेका छौँ।
नेपालको संविधानको चौथो अङ्ग पत्रकारहरू हो, थाहा छ?
हजुर हजुर हजुर।
तपाईँहरूले ल्याउनु सक्नुपर्छ।
हामीले लाइभ हानिरहेको छ, सब पब्लिकले हेरिरहेको छन्।
कुरा गर्नुभयो, पत्रकार चौथो अङ्ग हो, चौथो अङ्ग हो।
हजुर हजुर। अब के हुन्छ होला त यहाँ?
अब होइन के हुन्छ होला होइन, उसलाई
अब के होला?
तपाईँहरूको माग चाहिँ के हो भन्नु त?
ल्याएर जेलमा हाल्नु पर्यो, उसलाई ल्याएर जेलमा हाल्नु पर्यो।
हजुर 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 हजुर
काम छ नि सबै पीडितको छ नि, सबै कुरो काम नसकुन्जेल उसले छ नि कानुन नियम अनुसार कति जेल बस्नुपर्छ बस्नुपर्छ, यहाँबाट हट्नुपर्छ,
हजुर हजुर। ए
यहाँ पनि बस्नु पाउँदैन। अब
तपाईँहरूले सुन्नुभयो बिमारी लगेको बिमारीलाई के कस्तो भएको छ भन्ने खबर केही आयो?
अहिले सङ्ग्रामबाट ग्रान्डी ल्याएको थियो रे,
बिमारी मरिसक्यो भन्ने?
एउटा धुकधुकी बाँकी पनि मर्ने स्थितिमा छ अरे।
त्यही भएर
ए एकजना मरिसक्यो हो र?
ग्रान्डीमा छ,
दुवैजना मर्छन्, एउटा मरिरहेछ कि
त्यही भएर त्यसलाई मार्नै पर्छ।
धुकधुकी बाँकी छ अरे एउटा।
त्यस्तै भइसक्यो है।
अनि यिनीहरू यहाँ दोष देखाउनु आउने त यहाँ पुलिस के गर्न न्याय पाउने भए नि हो नि त। ल यो पहिलो केस भयो नि हो।
अनि यो अहिले श्रीमान श्रीमती बाहेक कहाँ भन्ने हो?
हो, आलाकोटको, आलाकोटको शाखुमा उसले इपी गाडी किनेको, त्यहाँ चार्जिङ गाडी लिनु गएको, गाडी लिन जानु लाग्यो।
अनि उहाँहरू यहीँको बासिन्दा हो कि कस्तो हो? ए यहीँको हो? आमा, ए
किन गाडी त्यहाँ
मेरो भनाइ यति मात्र हो, योभन्दा अगाडि पनि दुईजना मान्छे मरो यो रोडमा, त्यसको कारवाही गरेन पुलिसले।
यही रोडमा
हजुर
अनि अहिले चाहिँ पुलिसले कारवाही गर्छ भनेर कसरी विश्वस्त हुने त?
हो, त्यो कुरा हो।
मेरो कुरो चाहिँ 2 वर्ष अगाडि दुईजना मान्छे मरेको थियो, त्यो केसको अहिलेसम्म काहीँ केही छैन, डिसमिस भइसकेको केस चाहिँ।
हजुर हजुर।
अहिले दुईजना मान्छे मरेपछि पुलिसले के चाहिँ गर्छ? कसरी पुलिसलाई विश्वास गर्ने?
अब तपाईँहरू एकजुट भएर न्यायको लागि आवाज उठाउनु पर्यो, तपाईँहरूले आवाज उठाउनु पर्यो।
मेरो भनाइ त्यो हो, मेरो भनाइ त्यो हो। यही रोडमा दुईजना 1.5 वर्ष अगाडि मरेको केस आजसम्म काहीँ केही भएको छैन, डिसमिस भयो।
हजुर हजुर
अब अहिले फेरि दुईजना मरे, पुलिसले के चाहिँ गर्छ? कसरी विश्वास गर्ने पुलिससँग?
र गरेन भने नि यो साथी रोड छ नि बन्दै हुन्छ,
हजुर हजुर हजुर
पुलिससँग विश्वस्त कसरी हुने? हामी कसरी भरोसा गर्ने पुलिसलाई?
यो ठाउँको मान्छे सबै लाग्न पर्यो, मिडिया पनि लाग्छ, सबैजना लागेर न्याय
सिधा कुरो। हेर्नुहोस्,
सरकारले
त दिनै पर्यो नि पीडितलाई।
यो रोड बन्द हुन्छ, त्यसलाई समातेर ल्याएर जेल हालेन भने नि यो रोड बन्द हुन्छ।
राखेको, पुलिस सरकारले के गर्न राखेको? चिट काट्न मात्र राखेको पुलिसलाई चिट काट्न राखे
हाम्रो जग्गाबाट पठाएको बाटो हो यो, हाम्रो जग्गाबाट पठाएको बाटो हो यो,
होइन, अब नेपालको पुलिस नि कम छैन भन्छन्, अब जसले अपराध गर्यो त्यो अपराधीलाई त समात्छ भन्ने विश्वास त गर्न पर्यो हामीले।
होइन।
सरकारले दिएको जग्गा हो यो।
पुलिसको दायित्व के हो? पुलिसले गर्न पर्ने के हो? पुलिसको काम के? चिट काट्ने मात्र हो?
हाम्रो जग्गा दिएर पठाएको बाटो हो।
चिट काट्ने मात्र हो? पुलिसको काम चिट काट्ने, धकेल्ने, बलको दोष देखाउने हो पुलिसको काम हो? पुलिसको दायित्व त्यो हो। हाम्रो संविधानमा पुलिसको काम त्यो लेखेको छ, चिट काट्ने
त्यो त हो नि।
सम्झाउने हो, सम्झाउने हो, बुझाउने हो, धकेल मान्छेलाई छुन पाइँदैन,
मान्छेहरूलाई, धकेल्ने मान्छेहरूलाई लाठी मुङ्ग्रो मार्ने हो।
यस्तो तपाईँको आवाजले चाहिँ यहाँ जनता आक्रोशमा आए तातिए भनेर तपाईँलाई हटाउन पन्साउन खोजे हो कि पुलिसले भन्ने कुरो लाग्यो।
फेरि धकेल्न पाइँदैन नि।
हजुर, त्यो त पाउँदैन,
राम्रो पहिला भिजा होइन, भिजाको
धकेलेर लडाइदिन पाइन्छ
त्यो त पाउँदैन।
मान्छेलाई छ नि मिठो जग्गा मान्छे हुँदैन।
यहाँ मान्छे मर्ला जस्तो भएको छ, तपाईँहरूलाई त रिस लागिहाल्छ, आक्रोश आइहाल्छ नि, यहाँ जे पनि हुनसक्छ नि।
होइन? मलाई धकेल्नेले जसले चाहिँ अन्याय गर्यो, जसले मान्छे मारो, त्यसलाई धकेल्न सक्नु पर्यो नि त बहादुर पुलिसले।
त्यो त हो।
मेन कुरा चाहिँ हो।
त्यसलाई धकेल्न सक्नु पर्यो। 2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि दुईजना मान्छे मरेको केस कहाँ पुग्यो त्यो केस? कहाँ पुग्यो त्यो केस? मान्छे मर्ने मरेर गइसक्यो, भर्खरका युवा युवती मरेका, आजसम्म त्यो केसको कुनै खानतलास छैन। अन्त अहिले यो पुलिसको फौज आएर गर्न खोज्या
अहिलेको चाहिँ मरिसक्यो है?
मरिसक्यो भन्ने
के?
दिदी, कन्फर्मै भइसक्यो, मान्छे मरिसक्यो, मान्छे मरिसक्यो कन्फर्मै भइसक्यो
हजुर, मरिसक्यो, अन the spot मरेको त्यतिखेर, अहिलेको जस्तै अन the spot मरेका।
होइन? अहिले आजको घटनाको चाहिँ के
आजको घटनाको नि मरिसक्यो, मरिसक्यो,
कन्फर्मै भइसक्यो
कन्फर्म भइसक्यो। अब हस्पिटलले पनि मऱ्यो भनेर फर्मालिटी गर्न पर्ने होला।
मरिसक्यो, मरिसक्यो बाबा, मरिसक्यो, फोन आइसक्यो, मरिसक्यो,
होइन? आइसक्यो, कन्फर्म
ए फोनै आइसक्यो, आफन्तबाट फोनै आइसक्यो।
आइसक्यो,
आमामामा,
एकजना मरिसक्यो, एकजना सिकिस्तै छ होइन?
सिकिस्तै थियो, त्यो पनि मर्ने पोजिसनमा छ भनेको थियो, फोन आएको चाहिँ छैन।
श्रीमान चाहिँ हजुर फोन आएको चाहिँ श्रीमानको कि श्रीमतीको? यो
श्रीमती मरिसके, श्रीमती लाँदा हस्पिटलै पुग्न पाएन।
उहाँहरूको बच्चा बच्ची पनि थियो होला है,
दुईजना छन् रे त्यहाँ, पीडित पक्ष आइरहेछन्, पीडित पक्ष त्यहाँ आइरहेछन्, दुईजना छन् रे,
आहान है। त्यसो हामी पीडित पनि
होइन, यस्तो छ, यसलाई के गर्नुहोस् भने भोलि यसरी नै प्रहरी कार्यालयमा जानुहोस्, हामी पनि आउँछौँ होइन? अनि त्यहाँ पुगेर चाहिँ कारबाही के कस्तो गर्छ हामी पनि प्रश्न गर्छौँ, तपाईँहरू पनि त्यहाँ आउनुहोस् न। यहाँ एकजुट भएर प्रहरी कार्यालय घेर्नु पऱ्यो, आवाज उठाउनु पऱ्यो।
दुईजना छन् रे। अब कसरी विश्वास मान्छे गाडी छोडेर भागो।
गाडी छोडेर भाग्यो उता नि।
अनि मान्छे भाग्दाखेरि कसैले समात्न सकेन।
अब